अब चाहिँ खाना चाहिँ हामी पस्किसक्यौँ है। कस्तो छ प्रवीण?
मिठो।
एकदम। झुट नबोल्ने, मेरो मन राख्नेलाई मात्रै होइन, म मिठो भने मिठो छ, मिठो छैन भने मिठो छैन।
त्यो त मिठो छैन। अब भेडाको मासु मिठो लाग्छ त अब। कुखुराको चटनी लाग्छ।
हेलो साथीहरू, welcome back to my another vlog. स्वागत छ हजुरहरूलाई मेरो सर्ट एन्ड स्विट भ्लगमा। आज चाहिँ म खाना पकाउन गइरहेको छु, किनभने चाहिँ आज त्यस्तै आज सबलाई मैले खाना पकाएर खुवाउनु पर्ने मेरो ड्युटी छ। त्यही भएर चाहिँ म चाहिँ अहिले खाना पकाउन किचनतर्फ आइसकेको छु। साथीहरू देख्न सक्नुहुन्छ, यो चाहिँ मेरो मसलाको आइटमहरू हो। यो चाहिँ प्याज, लसुन, अनि यो चाहिँ अदुवा, अनि टमाटर चाहिँ फ्रिजमा छ। म चाहिँ हजुरलाई सब मसला चाहिँ सब तयार गरिसकेपछि चाहिँ फेरि भेट्नेछु। Let's see. यो चाहिँ रुखमा फल्ने टमाटर हो साथीहरू, देख्न सक्नुहुन्छ। अनि यो चाहिँ पाकेको छ, लाल हो, त्यो चाहिँ रातो छ भित्र। अनि यो चाहिँ नपाकेको टमाटर हो। यो चाहिँ रुखमा फल्छ साथीहरू, देख्न सक्नुहुन्छ। यो त अर्कै छ, बयर जस्तो। यो चाहिँ रुकुमको टमाटर हो। यो चाहिँ रुकुमको मान्छेले लिएर आयो है। त ल्याओस्। के हजुर?
हजुर।
घायल गर्छ नि। कस्तो छ त?
मिठो।
ल साथीहरू, म चाहिँ आफ्नै घरमा रहेको मिक्सरलाई साइड राखेर यो आफ्नै घरमा सिलौटोमा मसला पिस्दैछु। देख्न सक्नुहुन्छ। र साथीहरू, म चाहिँ पिठो मुछ्दैछु होइन। पिठो मुछ्ने तरिका चाहिँ म बाबुलाई सिकाउँदैछु होइन, ऊ चाहिँ जान्दैन। ल साथीहरू, म चाहिँ अब माथि आफ्नै अर्ग्यानिक चुलोमा चाहिँ मैले मासु पकाउँदैछु होइन। आज चाहिँ यो हाम्रो पाहुनालाई, नयाँ अनुहारलाई चाहिँ हामीले यहाँ मासु पकाएर खुवाउँदैछौँ। भाइ त मेरै हो होइन साथीहरू, यो चाहिँ मासु हो।
यो त तड्का कस्तो हान्छ अरे भन्दै त केटा हो। फेरि मिठो, फेरि अर्कोले फेरि हान्छ फेरि तोडा फेरि। भन्दा कस्तो बनाउँछु म?
हजुर।
खाना कस्तो बनाउँछु?
राम्रो।
ए, अब यसलाई भन्दा पनि, अहिले भन्दा पनि अब खाना बनाइसकेपछि चाहिँ अब रिभ्यू चाहिँ लिनुपर्छ, किनभने चाहिँ अब होइन, मैले कस्तो बनाएँ खाना भन्ने कुरा चाहिँ। साथीहरू, अब चाहिँ रोटी बनाउनु पनि बाँकी छ। अब चाहिँ एकछिन पछि भेट्छु है त हजुरलाई चाहिँ। ल।
छैन।
यो ब्रोइलर होइन मैले।
ब्लेन्डर।
त्यस्तो वाला हो कि।
यो हो।
र साथीहरू, म चाहिँ अब रोटी बनाउँदैछु।
यो गाइज, बाबु देखाइदेऊ।
मासु पनि पाकिसक्यो। अब म चाहिँ रोटी बनाउँदैछु साथीहरू, देख्न सक्नुहुन्छ। मेरो रोटी चाहिँ कस्तो हुन्छ भनेपछि देखाउन सक्छु। ल साथीहरू, मैले बनाएको रोटी चाहिँ यो हो है।
वाउ।
अब यसलाई चाहिँ यहाँ तल।
म त
अब यो 2 मिनट खालि। ल साथीहरू, अब चाहिँ ऊ भोक लागिसक्यो अरे उसलाई चाहिँ। अब चाहिँ के भन्छ?
पाहुनालाई भोक लागिसक्यो।
पाहुनालाई भोक लागिसक्यो। अब उसलाई चाहिँ यसो मेसो मिलाएर रोटी छिटो भ्याएर अनि उसलाई चाहिँ रोटी खाना दिनुपर्ने हुन्छ। ल साथीहरू, अब खाना खाँदाखेरि चाहिँ रिभ्यू लिँदाखेरि चाहिँ देखाउने छु। हस् त, let's see. ल साथीहरू, ड्याडीले चाहिँ खाना पस्किँदै गइसिन्छ है। ड्याडी, के छ त? आज त छोराले त हाने तड्का हाने त। के भन्न के चाहिन्छ? ल है साथीहरू, अब चाहिँ खाना चाहिँ हामी पस्किसक्यौँ है। है, कस्तो छ प्रवीण?
मिठो।
एकदम।
राम्रो।
झुट नबोल्ने, मेरो मन राख्नेलाई मात्रै होइन, म मिठो भने मिठो छ, मिठो छैन भने मिठो छैन।
त्यो त मिठो छैन।
बड़ा हरामी हो बेटा।
हँ?
त्यो त मिठो छैन।
म त त्यो यो त भेरो त महाभेरो हो कि त।
अब भेराको मासु पो मिठो लाग्छ त अब। कुखुराको चटनी लाग्छ।
तोडा हान्यो। कस्तो छ पुटुङ मन?
ठिक छ।
हँ? मेरो मन राख्दिनँ त भने नि फेरि।
हजुर।
हँ?
हजुर।
नै, सुन न, दादाले गाली गरिसिन्छ भन्ने त भने नै मिठो छ भन्न।
साँच्चै भन्, मिठो छ? खै एकचोटि खाइन् देखायो ल। अरे बाप रे बाप। भन बाबु, कस्तो छ?
हिजो फजुको पनि चाखिदिएँ, अब दादाको पनि चाखिदिएँ, कति मिठो छ दुइटा।
ड्याडी, एकचोटि हजुर हान्छु ल ड्याडी। छोरोले कस्तो हानेको छ मान्छे?
फ्यान्टास्टिक।
बास। मम्मी।
फ्यान्टास्टिक।
मम्मी। आहा।
फ्यान्टास्टिक।
कस्तो छ?
अरे कहना क्या चाहते हो?
गजब। केही कमेन्ट छ भने भन्नु पऱ्यो, केही मसलादार केही पुगेको छैन भने चाहिँ भन्नु पऱ्यो।
सब ठिक छ।
एकदम पर्फेक्ट।
पर्फेक्ट। साथीहरू, मैले बनाएको रोटी चाहिँ यो है।
स्पाइसी पनि छ।
गाह्रो छ। रोटी त जले खाने फेरि, रोटी त किनभने चाहिँ जले खाने त्यसरी। अब म फेरि ग्यासमा हालेर भने फेरि ड्याडी म फेरि चुलोमा जाँदैन नि त, फेरि अर्ग्यानिक खुवाइदिउँ केटाहरूलाई भनेर है। ड्याडीलाई पनि त फेरि अर्ग्यानिक मनपर्छ नि त, आफ्नै चुलोमा बनाएको। त्यही भएर चाहिँ ल साथीहरू, अब चाहिँ हामी छुट्टिनु पर्ने हुन्छ। भिडियो के कस्तो लाग्छ कमेन्ट गर्नु होला। Thank you for watching everyone. Please like, comment, share, subscribe. Bye bye.